साथीहरू र पत्रकार साथीहरू, विषयवस्तुहरू धेरै आइसकेको छ। मैले विषयवस्तु राखिनँ यही विषयमाथि। र म अहिले केही विषयमाथि चाहिँ निर्वाचनमा पैसाको कस्तो प्रभाव पर्छ राजनीतिक पार्टीको विषयमै केन्द्रित हुन चाहेँ। र राजनीतिक पार्टीका प्रमुख सोर्स, पैसाको सोर्स भनेको राजनीतिक पार्टीका सदस्यहरूको लेवी दिने हुन्छ एउटा, र अर्को शुभचिन्तकहरूले चाहिँ पार्टीहरूलाई चाहिँ दिने सहयोग हुन्छ। र त्यसै गरी अहिले चाहिँ प्रमुख सोर्स चाहिँ अहिले के हुन गएको छ भन्दाखेरि ठुल्ठुला दलाल पुँजीपति वर्गहरूले चाहिँ अहिले ठुल्ठुला व्यापार व्यवसायहरूले चाहिँ ठुलो रकम दिने गरेको छ। र त्यो ठुलो रकम दिइसकेपछि ती व्यक्तिहरू जसलाई जिताएका हुन्छन्, जसले जो प्रतिनिधि जिताएका हुन्छ, जसलाई राज्य सत्तामा पुर्याएका हुन्छ, त्यो राज्य सत्तामा पुगिसकेपछि के गर्छ त भन्दाखेरि त्यो दलाल पुँजीपति वर्गलाई उनको आफ्नो अनुकूल अनुसारले चाहिँ उसले राष्ट्रिय नीति नियमहरू बनाउने गर्दछ, जसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको प्रभाव चाहिँ राष्ट्रिय स्तरको चाहिँ अर्थतन्त्रमा नै प्रभाव पार्ने हुन्छ। त्यस कारणले गर्दा यसको प्रभाव हामीले चाहिँ सामान्य प्रभाव भने चुनावको लागि मात्र होइन। चुनाव चाहिँ भनेको देशको भाग्य र भविष्य परिवर्तन गर्ने कुरा हो। त्यस कारणले गर्दा हामी जस्तो एउटा पोलिटिकल लिडरहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि अहिले निर्वाचनमा जसरी चाहिँ अहिले पैसा खर्च गरिरहेको छ, अहिले चाहिँ तपाईँको टिकट किन्ने प्रक्रिया नै अहिले के हुन्छ भने गुन्डा राजनीतिक चाहिँ एउटा अपराधीकरण ब्याकग्राउन्डबाट आएकाहरूलाई चाहिँ टिकट दिने र त्यो पैसा चाहिँ उनीहरूले इन्भेस्ट गर्छन् पार्टीमा, र त्यो पार्टीमा इन्भेस्ट गरिसकेपछि who will invest without benefit, होइन, कसैले पनि फाइदा बिना चाहिँ फाइदाको आशले नै त्यो इन्भेस्ट गरेको हुन्छ। त्यस कारणले गर्दा भोलि त्यसले निर्माण गर्ने समाज, त्यसले निर्माण गर्ने राज्य सत्ता भनेको के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ सुशासनहीन राज्य सत्ता र समाज निर्माणको लागि चाहिँ यसले चाहिँ ठुलो प्रभाव पैसाले खेलेको हुन्छ। त्यस कारणले गर्दा अहिले विभिन्न हामीले उम्मेदवारी दिने व्यक्तिहरू चाहिँ गुन्डाका ब्याकग्राउन्डबाट आएका दलाल पुँजीपतिहरूका चाहिँ नवधनाढ्यहरूले होइन त्याग तपस्या र बलिदान गरेका सक्षम योद्धाहरू, सक्षम नेतृत्वहरू आज पार्टीबाट चाहिँ के हो त भन्दाखेरि छायामा परेका छन्। तर तिनै व्यक्तिहरू पैसाकै प्रभावले गर्दा चाहिँ आज टिकट किन्न सफल भएकाहरू चाहिँ राष्ट्रिय राजनीतिक शक्तिमा चाहिँ हालिमुहाली गर्न चाहिँ त्यो खालको वातावरण चाहिँ राजनीतिलाई प्रयोग गरिरहेका छन्। त्यस कारणले मैले भन्नु खोजेको के हो भने यो चुनावमा चाहिँ पैसाको ठुलो प्रभाव हुन्छ। तर अहिले जसरी चाहिँ राष्ट्रिय नीतिहरू, जसरी चाहिँ निर्वाचन आयोगले विभिन्न चाहिँ त्यसलाई चाहिँ थ्रेसहोल्डदेखि लिएर विभिन्न त्यसलाई चाहिँ नियमनका कुराहरू गरिरहेको छ, त्यतिले मात्र पुग्दैन। किनभने अहिलेको चुनावमा विशेष त निर्वाचन आयोगले एउटा विशेष कमिटी गठन गरेर चाहिँ त्यसलाई चाहिँ नियमन गर्नु जरुरी छ। र अघि निरामणि सरले भन्नुभयो कि जस्तै यदि त्यसको उसमा चाहिँ थ्रेसहोल्डमा एउटा चाहिँ त्यसको नीति नियममा चाहिँ आचार संहितामा बसेन यदि भने चाहिँ त्यसको उम्मेदवारी नै खारेज गर्न सक्ने वातावरण निर्माण गर्यो भने चाहिँ पक्कै पनि अबको आउने चुनाव चाहिँ निष्पक्ष र स्वतन्त्र हुन्छ भन्ने भनाइ राख्दै मेरो समयमै मैले टुङ्ग्याए जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद, नमस्कार।